ओम हर्क सम्पाङ्गाय नमः।
ओम हर्क सम्पाङ्गाय नमः।
म हुँ श्रमदाता।
ल इम्पोर्टेन्ट छैन है त्यो कुराहरू। ल तपाईँले जो साथीसँग अहिले बोल्दै हुनुहुन्छ त्यो त्यति इम्पोर्टेन्ट छैन, जे मैले भन्नेवाला छ त्यो चाहिँ इम्पोर्टेन्ट छ। आज श्रमबार 2082 सालको असोज महिनाको चाहिँ 25 गते हामी बराह क्षेत्र नगरपालिकाको यो चाहिँ ठाउँमा छौँ। यो बगुवा खोला भन्छ यसलाई, नयाँ मान्छेहरूको लागि मैले भन्नु खोजेको बगुवा खोला, त्यसको पूर्वतर्फको तीरमा बसिरहेका छौँ र हामी आज यहाँ श्रमदान गर्न आएको हो होइन। हाम्रो मुख्य उद्देश्य काम गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामी काममा फोकस हुन्छौँ। काममा फोकस हुनका लागि हामी के काम गर्छौँ त भन्ने जरुरी छ, के अरे बुझ्न जरुरी हुन्छ। हामी अब यो यताबाट हाम्रो छैन खानेपानीको माकुमजी, हाम्रो ओमजी लगायतका साथीहरूको अगुवाईमा उहाँहरूलाई पछ्याउँदै, खुसी खुसी हुँदैन है, खुसी खुसी हुँदैन, उहाँहरूलाई पछ्याउँदै हामी कमिलाको तात जस्तो भएर जान्छौँ है, माथि जान्छौँ। उहाँहरूले हामीलाई बाटो देखाउनुहुन्छ। मलाई विश्वास छ अहिले कताबाट जाने भन्ने बाटो उहाँहरूले पहिल्यै सक्नुभयो होला। माकुमजीले हात उठाइदिनु त कहाँ हो? ए यहाँ है, यी साथीहरू यहीँ हुनुहुन्छ। र हामी सबैजनाले औजार लानुपर्छ। दिनेशजी सबै औजार लिएको हो, सबै औजार ल्यायो, तर छैन होइन त, के लिन जानुपर्छ? सुन्नु है, अब नबोल्नु है एकछिन, भरे बोल्नुपर्छ, फेरि तपाईँहरूको पालो आउँछ, म छोडिदिन्छु। त्यो औजार हाम्रो छैन, सबै औजार बोक्नुपर्छ। कुनै ठुलो झम्पल छ, कुनै सानो खालको खन्ती छ, कुनै पञ्चरो छ, त कुनै तपाईँको छैन ढुङ्गा फुटाउने घन होला, बेल्चा होला, के के छ, सबै औजार हामी बोकेर जान्छौँ। पानी हामीलाई भरे प्यास लाग्छ, यो पानी पनि बोकेर जान्छौँ होइन। अलिक बलियो बलियो खालको, म जस्तो भन्नु मिल्दैन होइन, म जस्तो खालको बलियो खालको मान्छेहरूले पानी पनि बोक्नुपर्छ। एक एक कार्टन पानी बोक्दाखेरि हुन्छ होला, अलिक केटाहरू आउनु भएको छ होला होइन, यहाँ अलिकति म जस्तो खालको बलियो खालको हुनुहुन्छ। दुईजना, एकजना मात्रै रहेछ, केही छैन, ए थुप्रै रहेछ, ल ठिक छ है। सुन्नु है राम्रोसँग, अब राम्रो ध्यान दिउँ। पानी पनि बोकेर जान्छौँ हामी त्यहाँ माथि जाँदा, औजार लान्छौँ, पानी लान्छौँ। लगेको औजार माथि फालिराखेर आउँदैनौँ, लगेको औजार माथि फालिराखेर आउँदैनौँ है। अब सबै रहर गरेर आइएको छ, कतिलाई जाउँ भनेर पनि आइएको छ होला, तर जे जसरी आए तापनि हामी माथिसम्म पुग्छौँ र पुरा समय काम गर्छौँ। एकछिन काम गर्छौँ आधी घन्टा, अनि कोही चाहिँ आधी चाहिँ यता आउने, कोही कता, अब मान्छे धेरै छ, कसले कसलाई कन्ट्रोल गर्ने भन्ने होइन है। पुराना श्रमदाताहरू अब पहिला चाहिँ यस्तो टी सर्ट लाउने भन्थे, अब अहिले चाहिँ टी सर्ट सबैले लगाएको छ है, नयाँलाई पनि दिन थालेका छौँ। पुराना श्रमदाताहरू होइन, पुरानो भन्ने बित्तिकै मैले यहाँ भनिराख्नु पर्दैन औँला भाँचेर, नाम के अरे पुकारेर। राम्रो सुन्नु भाइ, राम्रो सुन्नु, राम्रो सुन्नु, मिस्टेक हुन्छ। त्यसले गर्दाखेरि पुराना श्रमदाताहरूले नयाँ श्रमदाताहरूलाई कन्ट्रोल गर्ने, यो परिवेशको बारेमा बुझाउने। यहाँ मैले 2 मिनट भनेर हुँदैन, त्यहाँ गएपछि अर्कै सिनारियो हुनसक्छ, अर्कै स्थिति हुनसक्छ। त्यसले गर्दाखेरि कहाँनिर अप्ठ्यारो छ, कहाँ कसरी हिँड्ने, हिँड्दाखेरि ढुङ्गा नलडाउने होइन, कसरी हिँड्ने भन्ने बारेमा नयाँ श्रमदाताहरूले पुराना श्रमदाताहरूको कुरा सुन्नुपर्छ र पुराना श्रमदाताहरूले गाइड गरेर त्यसलाई लाने हो है। र हामी अब यताबाट जान्छौँ, यहाँबाट पाइपहरू पुर्दै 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 यो भेगमा चाहिँ साह्रै धेरै डढेलो लाग्छ क्या। त्यसले गर्दाखेरि अब पछि डढेलो लागेर हाम्रो पाइप के अरे जली गयो भन्दाखेरि त उता पानी आउँदैन, पानी आए नआएपछि आन्दोलन मात्रै गरेर केही हुन्छ हुँदैन, नत्र अहिले पनि गरौँ, यतिको मासले आन्दोलन भइहाल्छ होइन। हुन्छ त आन्दोलनले केही हुँदैन, अलिअलि हुन्छ, तर धेरै चाहिँ श्रमले नै हुने हो। त्यसले गर्दाखेरि ध्यान दिउँ है। अब हामी श्रमदान गर्नको लागि मासतिर जान्छौँ। मैले बारम्बार भन्ने गरेको छु, हामीसँग सबैसँग फोन छ होइन। त्यो फोन आफ्नो जिम्मेवारी आफ्नै हो होइन। माथि गएर फोन नहराओस् कसैको पनि, जङ्गलमा गएर भरे फोन हराइराखेको, श्रम गर्न आयो भरे लास्टमा त फोन पो हराइराखेको, फाइदा हुँदैन। चोटपटक नलागोस् कसैलाई पनि, हामी जस्तो गएको छौँ त्यस्तै फर्कन्छौँ। अलिअलि सास बढेको पसिना आएको त्यो त नर्मल हो होइन, तर खुट्टा मड्केको होइन, चोट लाग्यो भनेदेखि राम्रो हुन्छ? त्यो नहोस् भनेरै मैले यो भनेको, नत्र नभन्दा पनि हुन्थ्यो होइन। त्यसले गर्दाखेरि सेफ्टीको कुरा हामीले बुझ्नु जरुरी छ। हिँड्दाखेरि ढुङ्गा नलडाउने होइन, पछाड मछाड गर्दै नहिँड्ने, ती कुराहरू छन्। र माथि काम कसरी गर्ने भन्ने बारेमा त त्यही साइडमै हामीले चाहिँ भनिहाल्छौँ।
कसरी खन्ने भन्ने बारेमा। छोरी चेलीले सुनको गहना लगाएर ल्याउनु भएको छ भने त्यसलाई फुकालेर अहिले पर्समा अथवा चेनवाला झोलामा राख्दा राम्रो भरे त्यहाँ गएर सेउलाहरूले तानेर होइन सिक्रीहरू हरायो भने त्यो पनि नोक्सानै हुन्छ होला कि। अब हामीसँग बाटो नै छ कि होइन, छ भने त हराएको देखिन्छ होला भन्ने पनि हुन्छ होला, तर छ जस्तो लागेन मलाई। छ भने हात उठाउनु न कसैको है।
छैन छैन।
त्यसले गर्दाखेरि है श्रमदानमा आउँदाखेरि कानमा झुम्काना होइन के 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 केहरू लगाएर आउनु हुँदैन छोरी चेलीले है। यो पनि एउटा कुरा याद गर्नु होला। अब हामी चोटपटक नलागोस् भन्ने हामी सबैको जिम्मेवारी हो, सबैले सोचिरहन्छौँ। तर कोही कसैलाई लागिहालेछ भने हामीसँग मेडिकल टिम छ होइन। यस्तो माइक बोक्ने मान्छे लिडर हो भनेर बुझ्दा हुन्छ। यस्तो माइक हामी त्यसै जो कोहीलाई दिँदैनौँ। यस्तो माइक हुने मान्छेलाई भन्नु होला अथवा पुरानो श्रमदातालाई भनेर मेडिकल टोली आएर प्राथमिक उपचार गरेर होइन हामी त्यसलाई तत्काल चाहिँ नै उपचार गर्छौँ। त्यो पनि कुरा छ हामीले बुझ्नुपर्ने कुरा। अब पानी लगिएको छ, यो पानीको चाहिँ नि होइन त्यो बोतल ठुलो छ, अब एक बोतल सट्टै खान सक्दैनन् होइन। म जस्तो एटलिस्ट म चाहिँ सक्दिनँ, कसै कसै सक्छ होला, अलिक पुड्के छु नि त सानो, त्यसले गर्दा त्यो पानी चाहिँ अलिकति खाने फाल्ने गरिएको पाइएको छ। त्यस्तो नगरौँ होइन, यो अत्यन्तै महँगो हुन्छ। यहाँ त छैन, त्यहाँ माथि पुऱ्याउँछ, महँगो हुन्छ। त्यो पानी चाहिँ सबैले बाँडेर खाने, अलग्गै पानी यसो चाहिँ खाने पनि गर्नुपर्छ हामीले। यी कुराहरूलाई ध्यानमा तपाईँले राख्नुहोला र त्यति राख्यौँ भनेदेखि तपाईँ हामी सुरक्षित हुन सक्छौँ। र हामी गएको मान्छेहरूमध्ये यहाँ सुन्नुहोस् है, यहाँ उपस्थित हुनुभएको सबै मान्छे माथि जान सक्छ जस्तो मलाई लाग्दैन होइन। कोही त्यस्तो मेडिकल समस्या भएको मान्छे, प्रेसरको समस्या, यस्तो समस्या छ भने त्यो मान्छे यहीँ बस्दा हुन्छ है। हेर्न सक्छु भन्ने त जाँदा भयो, त्यस्तो खालको मान्छे चाहिँ यहीँ बस्नु, किनभने माथि गएर झन्साएर त्यो भयो भने फेरि उसलाई पो बोक्नु कि औजार पो बोक्नु है। हाम्रो काजीमान दाई लगायतका ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ, हामीलाई हौसला दिनलाई 88 वर्ष पुगेर पनि आउनु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ जस्ता ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ दुई तिनजना। तपाईँहरू यहीँ बस्ने हो, त्यहाँ माथि आउने होइन होइन। ती चिजहरू छन् र लगभग मैले यिनै कुराहरू राखेँ र अब अरू केही कुराहरू अझै पनि छ। हामी एउटा गीत गाउँछौँ होइन, एउटा गीत गाउँछौँ अनि त्यस पछाडि अरू कुराहरू पनि छन्। गीत गाउँ?
गाउँ
कुन गीत गाउँ?
हाम्रो धरती हाम्रो आकाश।
ए ओ होइन, हामी किन गीत गाउँछौँ थाहा छ? चेतनाको लागि, श्रमदानको लागि है। सुरु गरौँ ल। हाम्रो धरती हाम्रो आकाश भन्ने थाहा छ हामीलाई? को कोलाई थाहा छ?
सबैलाई थाहा छ।
हात उठाउनु त को कोलाई थाहा छ?
हेलो हेलो
सबैले हात उठाउँ त माथि, देश बनाउने हातहरू
हेलो, ल गीत गाउँ है।
हात उठाऊ, हात हात।
सबैले हात माथि लगाएर, दुईटै हात, देश बनाउने हातहरू हेरौँ न, पछाडिकोले गरेको छैन। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। तपाईँहरूलाई लाज लाग्यो? देशभन्दा लाज लाग्यो? माटोभन्दा लाज लाग्यो? श्रमदान भन्दा लाज लाग्यो? लागेन भने उच्च स्वरमा सबैले गाउनुपर्छ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आज, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी नहला फलाऊ यो देश, श्रम रोपी नहला फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। म हुँ श्रमदाता।
Line in.
तपाईलाई देशभन्दा लाज लाग्छ? यदि लाग्दैन भने देशका लागि हराएर भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। धन्यवाद। तपाईहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद हर्कज्यू। सबैभन्दा पहिला म भन्न चाहन्छु, ओम हर्क सम्पाङ्गाय नमः।
ओम हर्क सम्पाङ्गाय नमः।
यो भनेको हर्कजीलाई मेरो नमन हो, मेरो नमस्कार हो। यो भनेको भगवान बनाएको हो। तपाईँहरूले यो कुरा बुझ्नु धेरै जरुरी छ। जस्तो हामीहरू गणेशाय नमः भन्छौँ अथवा अरू कुनै भगवानको नाम लिएर रामाय नमः भन्छौँ, त्यो भनेको नमस्कार गरिएको, त्यहाँभन्दा बेसी केही पनि होइन। मैले बिचमा केही भिडियो बनाएको थिएँ, त्यो भिडियोमा मैले सुरुमै ओम हर्क सम्पाङ्गाय नमः, ओम श्रमदाताय नमः भन्थेँ। त्यसको मतलब यति मात्रै हो कि नमन गर्न चाहन्छु, एउटा अभिवादन गर्न चाहन्छु भनेको हो। धेरैले बुझेनन्, विशेष गरी विरोधीहरूले। अब उहाँहरूले बुझ्ने कुरा पनि आएन कि उहाँहरूको त्यो समझ छैन, नभएपछि केही उपाय लाग्यो होइन। हामीले हाम्रो कोसिस गर्ने हो।
यति भन्दै म यहाँ आजको मेरो अभिनन्दन, विशेष अभिनन्दन हुनेछ हर्कज्यूलाई। मलाई जहाँसम्म लाग्छ यस्तो किसिमको अभिनन्दन यहाँभन्दा पहिला कसैले पनि गरेको थिएन। म एउटा नयाँ सुरुवात गर्न चाहन्छु। एकछिन प्रसाद दिनुहुन्छ।
जय श्रम संस्कृति पार्टी
यो मैले हजुर धन्यवाद प्रसादजी। मैले हेर्नुहोस्, यो मेरो घरको अमेरिकाको माटो हो।
ओ चुनाव चिन्ह हाम्रो
यो मेरो घरको विराटनगर सरौचियाको माटो हो।
माटो
हगि विराटनगर सरौचियाको माटो। यो दुइटै माटोले म हर्कजीलाई टिका लगाइदिन चाहन्छु। यो मेरो आजको विशेष अभिनन्दन हुन्छ। र बाँकी रहेको माटो मैले उहाँलाई दिन्छु। उहाँले त्यो माटो जहाँ राख्नुहोस्, जे गर्नुहोस्, उहाँको खुसीको कुरा हो।
टिका लगाइदिने अरे। ताली
किनकि म जुन खदामालावाला छ नि, खदामालावाला उहाँ भन्नुहुन्छ, त्यस कुराको पनि म साह्रै बेसी ठुलो समर्थक हो। खदामाला भन्दा यस्तै केही गरेको ठिक हुन्छ। अनि यो मेरो अमेरिकाको मेरो घरको माटो, यो मैले उहाँलाई, अनि यो मेरो विराटनगरको घरको माटो,
अमेरिका। हाम्रो चुनाव चिन्ह।
यो मेरो विराटनगर घरको मेरो माटो।
जय श्रम संस्कृति पार्टी।
यो दुईटै माटोले तपाईँलाई आशीर्वाद दिएको होला। तपाईँको अभियान पुरा होस्, जे गर्नुहुन्छ होइन, यो अभियान पुरा होस्, यसमा राख्नु हुन्छ।